तारे होटलमा छलफल, सडकमा नारा र ब्यानर, गैर सरकारी संस्थामा उपलब्धिको ठेली। तर न लक्षित समुदायकोमा पुग्छ न परिणाम देखिन्छ। लैङ्गिक हिंसा विरुद्धको अभियान आउला त यसरी परिणाम। लैङ्गिक हिंसा र दुर्व्यवहार छैन हामीलाई स्वीकार भन्ने नाराका साथ देशभर लैङ्गिक हिंसा विरुद्धको स्वर दिने अन्तर्राष्ट्रिय अभियान चलिरहेको छ। सन् 1981 देखि सुरु भएको लैङ्गिक हिंसा विरुद्धको अभियान प्रत्येक वर्ष नोभेम्बर 25 देखि डिसेम्बर 10 तारिकसम्म चल्ने गर्छ। अनि नेपालले त झन् यसलाई हरेक वर्ष दिवसकै रूपमा मनाउने गर्दै आएको छ। महिला विरुद्ध हुने सबै खाले हिंसाको अन्त्य भन्दै सरकार र गैर सरकारी संस्थाले र्याली, जुलुस र तारे होटलमा गोष्ठी पनि सञ्चालन गरिरहेका छन्। तर विडम्बना, यस्ता सभा र गोष्ठीले राजधानीकै महिलालाई छुन सकेको छैन।
खास त्यति त छैन।
खासै यो हामीलाई पनि यति जानकारी नभएको
हो। यो भनाइबाट प्रष्ट हुन्छ अभियान कति सार्थक छ भनेर। अझ दूर दराजका महिलालाई त यो अभियानले छोएकै छैन, अभियान चलेको पत्तै छैन। सरकारले 7वटै प्रदेश, 77वटा जिल्ला समन्वय समिति, 753 स्थानीय तह र सबै वडा अनि विभिन्न सङ्घ संस्थालाई यो अभियानलाई दिवसको रूपमा मनाउन आह्वान पनि गर्यो। महिलाहरूलाई सचेत गराउने भन्दै महिला हिंसा विरुद्धको अभियान भनिरह्यो। तर अभियानका नाममा सहर र सदरमुकाममा एकाध अन्तर्क्रिया गरेर बजेट सक्ने प्रवृत्ति देखिँदैछ यति बेला।
महिला हिंसा चाहिँ न्यूनीकरण भए जस्तो चाहिँ मलाई लाग्दैन होइन हाम्रो देशमा।
गाउँठाउँमा त्यसको प्रभाव कुनै पनि परेको देखिया छैन। महिला हिंसाहरू अझै बढिरहेको देखिया छ बरु, होइन? कम हुन पर्ने हो नि त, कम भएको छैन।
ग्रामीण विकट ठाउँहरूमा हुन्छ नि, त्यहाँ चाहिँ अब टोलीहरू खटाएर जनचेतनामूलक कार्यक्रमहरू गर्ने। अझै पनि गाउँघरका कतिपय चेलीहरू पढ्न पाएका छैनन् होइन, बच्चा बच्चामा बालविवाहहरू, दाइजो प्रथा अझै पनि छ। अब यस्तै त हो नि महिलाले पाउने हिंसा होइन।
अभियानमा महिला तथा बालबालिकाको मानव अधिकारको संरक्षण र उनीहरूको सम्मानपूर्वक बाँच्न पाउने हक अधिकार सुनिश्चित गर्न विभिन्न सचेतनामूलक कार्यक्रम हुने गर्दछ। तर महिला हिंसा विरुद्धको 16 दिने अभियान मनाइरहँदा काठमाडौँ र सहर अनि सदरमुकाममा गैर सरकारी संस्थाहरूले केही सुकिला मुकिला महिलालाई भेला गराएर प्रवचन दिने भन्दा अरू काम भएको देखिँदैन। अनि महिला हिंसा जस्तोको त्यस्तै छ, घरेलु हिंसा उस्तै छ, लैङ्गिक विभेदन भनिसाध्य छैन। न यस्ता अभियान दूर दराजमा पुग्छन् न लक्षित महिलामा। अनि केही सरकारी र गैर सरकारी संस्थाले कागजी प्रतिवेदनको ठेली बनाएर प्रगति विवरण सुनाएर भत्ता पचाउने, डलर कमाउने यही काम मात्रै भएको छ यति बेला लैङ्गिक हिंसा विरुद्धको अभियान। त्यसैले यस्ता अभियानलाई प्रचारमुखी भन्दा पनि परिणाममुखी बनाउनु पर्यो। के यस्तै प्रचारमुखी एकाध कार्यक्रमले सार्थक बन्ला त लैङ्गिक हिंसा र दुर्व्यवहार विरुद्धको यो अभियान? यसरी त नबन्ला नि, होइन र? दर्शकवृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासा छन् भने हाम्रो टेलिफोन नम्बर 0140177000मा फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासा राख्न सक्नुहुन्छ। हवस् त, अफ the बिटको यही बिट मारौँ, तपाईँ हाम्रो भेटघाट हुनेछ अफ the बिटमै। नमस्कार।